सर्वप्रथम सबै प्रियजनहरूमा मेरो व्यक्तिगत तर्फबाट हामीलाई सित्तैमा उद्धार मुक्तिको प्रबन्ध गर्नुहुने प्रभु येशू मसीहको पवित्र अनि उच्च महिमित नाउँमा जय मसीह भन्न चाहन्छु। आज यो संसार विषम परिस्थितिमा भएर गुज्रिरहेको छ र यही समयलाई सदुपयोग प्रभुमा गर्दै मैले पनि मेरो एउटा छोटो जीवन गवाही सबै प्रियजनहरूको समक्ष राख्न लागिरहेको छु। त सर्वप्रथम म मेरो परिवारको पृष्ठभूमिबाट मेरो छोटो जीवन गवाहीलाई सुरु गर्न चाहन्छु। मेरो जन्म विक्रम सम्वत 2025 साल साउन महिनामा नेपालको पूर्वी पहाडी जिल्ला सङ्खुवासभाको तत्कालीन शीतलपाटी गाविसमा भएको थियो र मेरो परिवार निम्न वर्गको पनि थिएन र मध्यम वर्गको पनि होइन। यो दुईटा वर्गको बीचमा एउटा गुज्रिरहेको परिवार। म परिवारको सबैभन्दा जेठो सन्तान र मलाई सबैले सिबी श्रेष्ठ भनेर चिन्ने गर्दछन्। र मेरो घर सानो थियो, ढुङ्गा माटोको गारो, परालको छाना, झरी बादल आउँदा, झरी पर्दा, वर्षा हुँदा चुहिन्थ्यो। घर एउटै कोठा थियो। एउटा कर्नरमा नेवार जाति भएको कारणले कुलको पूजा गर्नका लागि हाम्रा बाजे बराजुहरूले भण्डारको रूपमा एउटा कोठा छुट्टै बनाउनु भएको थियो। र हामी परिवारमा 9जना क्रमशः समय बित्दै जाँदा भयौँ र 9जना मध्येको सबैभन्दा म मेरो बुवा आमाको जेठा छोरा भएको कारणले गर्दा मैले घरको सबै कामहरू जब मैले केही कुराहरू बुझ्न सक्ने भएँ, धेरैजसो काममा मैले मेरो बुवालाई सघाउनु पर्थ्यो। र अनि जब म बढ्दै गएँ, हुर्किँदै गएँ, अनि हरेक साल दसैँको बेलामा नेवारहरूको रीतिअनुसार भीमसेनको पूजा गर्नुपर्थ्यो दसैँमा। अनि सक्नेले बाख्राको पाठो, त्यो पनि शुद्ध, काहीँ कतै चोट नलागेको निष्खोट भीमसेनको नाममा बलि चढाउनु पर्थ्यो। त्यसमा नसक्नेहरूले कुखुराको भालेलाई प्रयोग गरेर भीमसेनको पूजा गर्नुपर्थ्यो। र म जब सक्ने भएँ तब त्यो घडीमा त्यो समय जब आउँथ्यो अनि म एउटा पूजा गर्ने एउटा पुजारीको हेल्पर भएर काम गर्नुपर्थ्यो, सहयोगी भएर। अनि बोका काट्दाखेरि मलाई त्यति बेला साह्रै नमिठो लाग्थ्यो, यो के गरेको होला, यो कस्तो चलन होला भनेर मैले सम्झिन्थेँ। बोका मार्दा पनि नेवारहरूको आफ्नै सिस्टम हुँदो रहेछ। पुजारीले घुँडा मारेर बस्नु पर्थ्यो अनि माथि तिघ्रापट्टिको माथिल्लो भागमा त्यो पाठाको पेट राखिन्थ्यो। अनि सहयोगीले चाहिँ चारवटा खुट्टालाई एकै ठाउँ पारेर त्यो पुजारीको अगाडिपट्टिको जुन पिँडुलाको भाग हुन्छ त्यसमा लगेर चौखुर्याउनु पर्थ्यो। अनि उल्टोपट्टिबाट सानो छुरीले रेटेर मारिन्थ्यो। अनि रेट्दा जब त्यहाँ ब्लिडिङ हुन्थ्यो अनि सबै त्यो घरको भित्तामा चाहिँ रगतले पोत्नुपर्ने अथवा छर्काइदिनु पर्ने। त्यो दृश्यले गर्दाखेरि मेरो मन कता कता खिन्न अवस्थामा भइरहेको थियो। समय बित्दै गयो अनि मैले समय बित्दै जाने क्रममा 2044 सालमा एसएलसी पास गरिसकेपछि म चाहिँ कलेज पढ्न भनेर विराटनगर महेन्द्र बहुमुखी क्याम्पसमा पढ्न आएँ। अनि त्यति बेला +2 थिएन, आइए बिए भनेर भनिन्थ्यो। अनि म चाहिँ कमर्स फ्याकल्टीमा एडमिसन भएँ। पढ्दै अगाडि बढेँ, मेरो स्टडीलाई अगाडि बढाउँदै गएँ। अनि बिचमा 46 सालमा आएर जनआन्दोलन सुरु भयो, कलेजहरू सबै नै बन्द भए। अनि म एकजना मेरो साथीलाई च्यापेर साथमा लिएर सोलुखुम्बु जिल्लामा चाहिँ जागिर खोजी खान जाउँ भन्ने एउटा सरसल्लाह भयो र त्यो साथीलाई लिएर म गएँ। र गइसकेपछि जब म सोलुखुम्बु पुगेँ, तब पुगेको केही दिन पछाडि नै अस्थायी शिक्षक दरबन्दीमा हामी दुवैजनाको पोस्टिङ भयो र ऊ बेग्लै स्कुलमा भयो भने मेरो अर्कै स्कुलमा भयो। हाम्रो दोस्ती, हाम्रो मित्रता त्यहाँदेखि मित्रता छँदा छँदै पनि हाम्रो चाहिँ एउटा शरीर चाहिँ टाढा टाढा हुन पुग्यो, आफ्नो आफ्नो बाटोतिर लाग्यौँ। र म चाहिँ काँकु भन्ने जग्गामा एउटा निमावि स्कुलमा मेरो पोस्टिङ भएको थियो र म एउटा घरमा डेरा खोजेर बसेँ, एउटा कोठा लिएर बसेको थिएँ र निकै घरहरू थियो वरिपरि। एक घर चाहिँ त्यहाँ विश्वासीको रहेछ, क्रिस्चियनको रहेछ। त्यो बेलासम्म मलाई कुनै पनि क्रिस्चियनको विषयमा, विश्वासको विषयमा, प्रभु येशू मसीहको विषयमा मलाई केही पनि थाहा थिएन। म आफ्नै पिता पुर्खाहरूले चलाएर ल्याएको त्यो प्रचलनमा नै म आबद्धित थिएँ, भइरहेको थिएँ। समय बित्दै गयो अनि त्यो क्रिस्चियन फ्यामिलीमा आवत जावत मेरो बढ्न थाल्यो। अनि मैले यसो विचार गर्थेँ, जसले प्रभु येशू मसीहलाई पाएको र नपाएको परिवारको बिचमा मैले धेरै भिन्नताहरू देखेँ र जसले चाहिँ प्रभु येशू मसीहलाई ग्रहण गर्नुभएको जुन परिवार थियो त्यो परिवार यति असल थियो। त्यहाँको वातावरण, त्यहाँको रहनसहन, त्यहाँको उठाइ बसाइ, त्यहाँको बोलीचाली, त्यहाँको चाहिँ लवाइ खवाइ अत्यन्तै असल, एकदम सफा सुग्घर, सफा चट मैले देखेँ। अनि मलाई कता कता त्यो विगतमा पुजारीको सहयोगी भएर जुन कर्म मैले गर्नु पर्थ्यो त्यो दृश्यलाई पनि त्यो सम्झनामा मैले ल्याउने गर्थेँ। अनि समय आयो एक दिन त्यही फ्यामिलीबाट, सोलुखुम्बुकै जुन एउटा क्रिस्चियन फ्यामिली थियो त्यो फ्यामिलीबाट नै मलाई ल आज सङ्गतिमा जानुपर्छ, छुट्टीको दिन पनि थियो। अनि म उनीहरूको सँगसँग गएँ, चर्चमा पुगेँ। अनि त्यहाँ पास्टरले, उनीहरू अर्कै अर्कै झुन्डको रहेछ र पास्टरले अगाडि उभिएर प्रभुको वचन, त्यति बेला मलाई के थाहा है, र पनि मैले उसको वचनलाई बहुतै गम्भीर भएर सुनिरहेँ, सुनिबसेँ। अनि कता कता मैले त्यो वचनसँग मेरो जीवनलाई पनि मैले दाज्न थालेँ। अनि हरेक सालको दसैँमा गर्ने त्यो जुन भीमसेनको पूजा थियो त्यसलाई पनि मैले सम्झने गर्थेँ। अनि जुन कुराहरू गर्दै ल्याएको हाम्रो परिवारको थियो सो कुरा चाहिँ मलाई कता कता अब नगरौँ, राम्रो होइन रहेछ भन्ने मलाई लाग्यो। अनि समय बित्दै गयो। समय बित्दै जाँदा मेरो जागिरमा, मेरो जबमा फेरि एउटा कहिले उकालो कहिले ओह्रालो, कहिले के के कहिले के के भइबस्यो। अनि मेरो लगभग 3 महिनामा 4 चोटि सरुवा भयो त्यो घडीमा, किनभने त्यहाँ राजनैतिक परिस्थिति त्यस्तै थियो। र अन्तिममा जब मेरो जागिरबाट मैले अवकाश पाएँ, अवकाश पत्र बुझेर म आफ्नो गृह जिल्ला सङ्खुवासभा फर्किएँ। र यो चाहिँ 2050 सालको कुरा थियो, 2050 सालको कुरा थियो। अनि म फेरि पनि घरमा आएर अब जागिरे मान्छे, पैसा अलिअलि खेलाउने बानी बसिसकेको, जागिरबाट निस्किसकेपछि त्यो अवसर सबै मैले गुमाउन पुगेँ। र साथीहरू चाहिँ इन्डिया जाने आउने गर्थे र त्यति बेला मलाई पनि ती साथीहरूले उकासे, जाउँ इन्डियातिर काम गर्न, अब केही पैसा कमाउनुपर्छ, उतै बस्नुपर्छ भनेर मलाई उनीहरूले उकासे। उनीहरूको लैलैमा लागेर म साथमा इन्डियाको गुजरात भन्ने ठाउँमा पुगेँ।
र मैले लगभग त्यहाँ 3 महिना काम गरेँ। मलाई पटक्कै बस्न मन लागेन, त्यहाँ पटक्कै बस्न मन लागेन। अनि 2051 सालको मध्यावधि चुनावमा म चाहिँ आफ्नै फेरि घरतर्फ नेपाल फर्केँ। अनि नेपाल फर्केर आइसकेपछि मैले फेरि पनि मेरो जागिरको खोजी गर्न थालेँ। अनि जागिर खोज्दै जाँदाखेरि समय आयो, मेरो मासिक ज्यालादारीको रूपमा सङ्खुवासभा जिल्लाकै त्यति बेलाको सिसुवा खोला गाउँ विकास समितिमा चाहिँ मेरो एउटा अस्थायी रूपमा नियुक्ति पत्र लिएर म त्यहाँ काम गर्न गएँ। र त्यहाँ काम गर्दै जाँदाखेरि वरिपरि आसपासमा विश्वासी घरानाहरू थिए। उनीहरूसँग बेलुका बेलुका जहिले पनि म बस्थेँ, सेवा सङ्गतिमा बस्थेँ। तर म एउटा गहिरिएर होइन, त्यहाँ लागिहाल्छु भनेर पनि होइन, तर केही कुराहरू बुझ्नका लागि भनेर म त्यहाँ बस्थेँ। समय आयो। त्यस पछाडि म घरको जेठो सन्तान भएको कारणले गर्दाखेरि त्यति बेला मेरो उमेर लगभग 29 वर्षको, 26 वर्षको भएको थिएँ। र अब जेठो छोरो भएको कारणले बुवा आमाको इच्छा अनुसार नै चल्छु, बुवा आमाको इच्छालाई म कहिल्यै पनि अवहेलना गर्दिनँ, घृणा गर्दिनँ, उहाँहरूको आदेशलाई म पालन गर्छु भन्ने मेरो ठुलो चाहना थियो। तर मेरो त्यो चाहना पुरा हुन सकेन। 26 वर्षको उमेरदेखि मैले लगभग 29 वर्ष, लगभग 3 वर्ष मैले चाहिँ आफ्नै रीतिअनुसार, आफ्नै परम्परा अनुसार चाहिँ अब विवाह गर्नुपर्छ भनेर चाहिँ बुवा आमाले जुन प्रस्ताव म माथि राख्नुभयो, अनि मैले पनि बुवा आमाको आदेशलाई, उहाँको इच्छालाई नकार्न सकिनँ, इन्कार गर्न सकिनँ। त्यसपछि 26 वर्षको उमेरदेखि 29 वर्षको उमेरसम्म रीतिरिवाज अनुसार कन्या अर्थमा धेरै जग्गामा घुमियो, धेरै ठाउँमा गइयो, कहीँ कतै पनि मेरो लागि चाहिँ कन्या फेला पर्न सकेन। आखिरमा गएर दुई ठाउँमा जुन कुरा कन्या मिलेको थियो, अनि पत्र रीतिअनुसारको पत्र बुझाउन जाँदाखेरि बाटैबाट चाहिँ मलाई त्यो पत्रसहित अब पत्र नलिने रे भन्ने कुरा केटी पक्षबाट आयो। अनि हामी उनीहरूको घरमा नपुगिकन, केटीहरूको घरमा नपुगिकन चाहिँ म निराश भएर मसँग गएका टोली जति पनि थियौँ हामी फर्क्यौँ, आफ्नै घरमा फर्क्यौँ। त्यस पछाडि घरमा आएर मैले बुवा अनि आमालाई मैले यस्तो प्रस्ताव राखेँ, अब म नेवारको छोरी जिन्दगीमा कहिल्यै पनि बिहे गर्दिनँ भनेर मैले चाहिँ बुवा आमासँग त्यस्तो एउटा बाचा जस्तो मैले गरेँ। र फलस्वरूप प्रभुको योजना रहेछ। म जहाँ काम गर्दै थिएँ जुन ठाउँमा, अनि दिन प्रतिदिन मेरो चाहिँ त्यहाँ सङ्गतिमा एउटा चासोको विषय जस्तै भएर म गहिरिएर लाग्नुपर्छ भन्ने कुराले मलाई अलिकति कता कता कुतकुताइरहेको थियो। र त्यस ठाउँमा एकजना क्रिस्चियन फ्यामिली थियो र अनि वास्तवमा भन्नुपर्दा मैले क्रिस्चियन विश्वासी भएको कसरी भन्नुपर्छ भने म चाहिँ एउटा अब विवाहको लागि आफ्नै जातिबाट त्यसरी तिरस्कृत, अब त्यो प्रबन्ध नभएको कारणले अब म चाहिँ विश्वासी घरानाबाटै विवाह गर्छु, म मेरो स्वार्थ पुरा गर्छु भनेर चाहिँ मैले आत्मनिर्णय गरेँ। र त्यस घरमा भएको एउटा चेलीलाई, प्रभुको छोरीलाई मैले झुटो प्रेममा यसरी फसाएँ, यसरी फसाएँ। अनि तर त्यो चाहिँ प्रभुको योजना रहेछ। पछि गएर त्यही चेलीलाई मैले विवाह गर्न पुगेँ, भगाएर लगेँ। अनि मैले ठुलो त्यहाँ गल्ती गरेको रहेछु भन्ने कुरा आजभोलि मलाई लाग्छ। तथापि त्यति बेला म त्यस्तै मेरो समय थियो, मेरो अवस्था त्यस्तै थियो, मैले भगाएर लगेँ। अनि भगाएर लगिसकेपछि मेरो जीवनमा जुन एउटा इच्छा थियो, स्वार्थ थियो, मैले पुरा गर्न सकेँ। म आफैदेखि फेरि पनि आफैलाई गर्व गर्दै घमण्डी हुँदै म अगाडि बढेँ र बढेँ। अनि बढ्दै जाँदाखेरि चाहिँ अब ग्रहण गर्नुपर्छ। मैले त्यो बिहा गर्दा मैले ग्रहण गरिसकेको थिइनँ। अनि पछि 2-4 महिना बितिसकेपछि मैले चाहिँ ताम्कुको दाजु हाम्रो गौरवबाट 2052 साल फागुन महिनाको 7 गते प्रभुलाई ग्रहण गरेँ।
प्रभुको नाममा घुँडा टेकेँ अनि पश्चाताप गरेँ, मेरो जन्मेको सबै पापहरूलाई मानिलिएँ अनि मैले प्रभुलाई ग्रहण गरेँ। ग्रहण गरिसकेपछि लगभग मैले त्यहाँ 2-3 वर्ष काम गरेँ अनि सङ्गति पनि बाहिर बाहिर बोक्ने तरिकाले गर्दै गएँ। मेरो स्वार्थ पुरा त भइहाल्यो भन्ने मलाई लाग्थ्यो, किनभने म पुरै नास्तिक जस्तो मान्छे थिएँ। अनि त्यस पछाडि 3-4 महिना बितिसकेपछि मेरो सरुवा भयो। सरुवा भइसकेपछि म आफ्नै गाउँ शीतलपाटीमा चाहिँ एउटा विद्यालयमा मेरो पोस्टिङ भयो। अनि त्यहाँ आइसकेपछि मेरो सङ्गति मबाट टाढियो अथवा म सङ्गतिविहीन भएँ। विहीन भइसकेपछि अब त म त स्वतन्त्र भएँ, मेरो स्वार्थ पुरा भइहाल्यो, मलाई बिहा गर्नु थियो, मैले बिहा पनि गरिहालेँ भन्ने मलाई लाग्थ्यो। अनि प्रभुले यस्तो अवस्थामा पुर्याउनु भयो, यस्तो अवस्थामा पुर्याउनु भयो। समय बित्दै गयो। 2059 सालको कुरा हो, साउन महिनाको दिन 22 गतेको दिन थियो। त्यति बेला नेपालमा ठुलो द्वन्द्व चर्किरहेको थियो। यो माओवादीहरूको द्वन्द्व भइरहेको अवस्था थियो। अनि साउनको दिन 22 गते म चाहिँ खेतमा काम गर्न भनेर गइरहेको थिएँ। बिच बाटोमा पुलिस र सेनासँग भेट भयो र भेट भइसकेपछि उनीहरूले मलाई छोडेनन्। त्यतिकै ठट्टै ठट्टामा म उनीहरूको हातमा परेँ, अर्थात् मलाई गिरफ्तार गरे। अनि मलाई बेलुकी आठजना जतिको ग्रुपलाई त्यो पक्रेको थियो मसँग। अनि हामीलाई चाहिँ उनीहरूले लिएर खाँदबारी गए। खाँदबारीमा पुगिसकेपछि बेलुकी अब आँखामा पट्टी बाँधेर आर्मीहरूले चाहिँ ब्यारेकमा राखे। 26 दिनसम्म मलाई ब्यारेकमा राखे। बहुतै ठुलो यातना थियो। मैले धेरै कुटाइ खाएँ। त्यो कुटाइको त्यो पीडा अहिले सम्झिँदाखेरि कहाली लाग्छ, डर लाग्छ। अनि प्रभुको योजना रहेछ। अनि त्यति बेला चाहिँ मैले है त्यति विगतमा जब मैले विवाह गरेको 2-4 महिनासम्म मैले सङ्गति गरेको थिएँ, त्यति बेला प्रभुको दास मेरो श्रीमतीकै दाजु साइलाबाट चाहिँ अनिल दाजुबाट मैले एउटा वचन सुनेको थिएँ, भजन सङ्ग्रह 50:15 पद। त्यो चाहिँ मेरो दिमागमा रहिराखेको थियो। सङ्कष्टमा जब तिमी पर्दछौ त्यति बेला मलाई पुकार, म तिमीलाई छुटकारा दिनेछु भनेर चाहिँ त्यहाँ वचन लेखिएको थियो। त्यो कुरा मेरो हृदयमा रहिरहेको थियो। र त्यस पछाडि जब म कस्टडीमा पुगेँ, मलाई धेरै कुटिरहेका थिए है, साँझ पर्न हुँदैन थियो है। आर्मीहरू आउँथे, कोठामा आउँथे, ढोका ढकढक्याउँथे, मुटुमा ढ्याङ्ग्रो बस्थ्यो, अब कुटाइ खाने भइयो भन्ने कुराले धेरै नै पिरोलिरहन्थ्यो। अनि कुट्थे पनि आएर। त्यस पछाडि उनीहरूले खाना दिन्थे, खानेकुरा सामान्य तरिकाले दिन्थे। खाना खाइसकेपछि त्यही वचन भजन सङ्ग्रहको पुस्तक 50 अध्यायको 15 पदलाई दाबी गर्दै सबैजना सुतिसकेपछि निन्द्रा त के लाग्थ्यो, बोराभित्र सुत्नु पर्थ्यो चिसो सिमेन्टमा। र पनि मैले बेलुकी उनीहरू साथीहरू चकमन्न भएपछि त्यही वचनलाई दाबी गर्दै, प्रभु म सङ्कष्टमा परेँ, अब मलाई छुटकारा दिन्छु भनेर तपाईँले भन्नुभएको छ, भनिकन तपाईँले भन्नुभएको छ, म यही वचनलाई दाबी गर्दै प्रार्थना गर्छु भनेर मैले चाहिँ प्रार्थना गरेँ। प्रार्थना गर्दै जाँदाखेरि मलाई त्यहाँ राखेको 26 दिन भइसकेको थियो। अनि 26 दिनको बेलुकी 4 बजेतिर आर्मीहरूबाट चाहिँ एउटा जानकारी आयो। अनि मलाई त्यति बेला आर्मीहरू सबैले मास्टर मास्टर भनेर सम्बोधन गर्थे, बोलाउँथे। त्यस पछाडि म चाहिँ उनीहरूतिर चाहिँ मेरो ध्यान आकर्षण भयो। अब तिमीले चाहिँ झोलासोला ठिक पार, तिमी घर जानेछौ भनिकन उनीहरूले भने। अनि म एकदम खुसी भएँ, एकदम हर्षित भएँ, आनन्दित भएँ। तर मलाई जब कम्पाउन्डको मूल गेटमा पुर्याए, ढोका गेट खोले अनि बाहिर निकालिसकेपछि मेरो आँखामा भएको पट्टी खोलिदिए। खोलेर त अब घर पठाउँछन् कि भन्ने ठुलो आश थियो, तर मलाई उल्टै कारागारमा जेल चलान गरेको रहेछ त्यति बेला थाहा भयो। अनि म त्यहाँ गएर मलाई त्यहाँ लगियो। लगिसकेपछि 6 महिनासम्म त्यहाँ बसेँ। अनि जब मलाई 22 गते त्यसरी पक्रेर लगेको थियो आर्मीहरूले, 23 गतेको दिन मैले चाहिँ बयानमा धेरै कुराहरू यसो यसो भन्दा पो हुन्छ कि उसो भन्दा पो हुन्छ कि भन्ने लागेर मैले हो पनि भने, होइन पनि भने।
धेरै धेरै म एकदम विचलित अवस्थामा थिएँ त्यति बेला। अनि 23 गतेको दिन मलाई चाहिँ अब मैले बयान गरे अनुसार माओवादीहरू यहाँ फलानु ठाउँमा बस्छन् भनिकन मैले भनेको थिएँ। अब त्यहाँ पुर्याउनु पर्छ भनेर उनीहरूले मलाई कायल बनाएका थिए। अनि 23 गते बेलुकी त्यहाँ लाने कुराहरू गर्दै थिए, तर ग्रुप पनि छुट्याइसकेको थियो। अनि खानासाना खाइसकेपछि अब जाने भनेर तयारी भए। अनि एकजना आर्मीले चाहिँ सायद मेरो अहिले म सम्झिन्छु प्रभु नै त्यसको हृदयबाट बोलिदिनु भएको रहेछ जस्तो लाग्छ, किनभने यो मास्टरको कुरा बयान त्यति भरपर्दो छैन, विश्वासिलो छैन, हो पनि भन्छ होइन पनि भन्छ। अब यसलाई चाहिँ यहाँबाट लानु हुँदैन, दुःख मात्रै पाउँछौँ, यस्तो अब सङ्कटकालको अवस्था छ, बहुत डेन्जर खतरा अवस्था छ, जहाँ भेटो त्यहीँ अब भिडन्त हुने सम्भावना धेरै धेरै प्रबल थियो र त्यसले गर्दाखेरि आज जानु हुँदैन भनिकन एकजना आर्मीले भन्यो। अनि त्यो कुरालाई चाहिँ सबै आर्मीले स्वीकार गरेछन् र त्यो दिन मलाई त्यहाँबाट हिँडाइएन। यदि त्यस दिन मलाई त्यहाँबाट हिँडाइएको थियो भने मलाई कतै अलिकति पर पुर्याएर तिनीहरूले सुट गरेर मलाई सिधै मार्थे, किनभने त्यति बेलाको समय त्यस्तै नै थियो। भाग्यो अनि हामीले गोली हान्यौँ भन्दा कुरो सकि नै हाल्थ्यो। तर पनि प्रभुको योजना रहेछ, त्यो दिन मलाई हिँडाएन र 26 दिन पछाडि मलाई त्यसरी जेलमा लगिसकेपछि 6 महिनासम्म मलाई जेलमा बसेँ। 6 महिनासम्म जेलमा बसेँ। मेरो जागिर अस्थायी थियो, सब एक महिना हाजिर नहुँदाखेरि नै त्यो मेरो जागिर जान्थ्यो। अनि मेरो जागिरको कुनै आशा नै भएन। 6 महिना हाजिर नभइसकेपछि स्वतः सिद्ध मेरो जागिर गयो। र त्यस पछाडि चाहिँ फेरि म जब जेलमा मलाई राखियो 6 महिनासम्म, बेलुकी बेलुकी अब दिनभरि त त्यहाँ जेलरहरू कैदीहरूसँग धेरै अब दुःख सुख गफ हुन्थे, कहिले ठट्टा पनि हुन्थ्यो। तर बेलुकी म जहिले पनि भजन सङ्ग्रह 50:15 चाहिँ मैले कहिल्यै पनि भुलिनँ, जबसम्म म त्यति बेला कस्टडीमा थिएँ र मैले प्रार्थना गरी नै रहेँ। र मलाई प्रार्थनाको उत्तर प्रभुले माघ 9 गतेको दिन बेलुकी दिनुभयो अनि मेरो छुटकारा भयो। छुटकारा भइसकेपछि म घर गएँ। घर गइसकेपछि भोलिपल्ट माओवादीहरू मेरो घरमा आए। मैले त्योभन्दा अगाडि माओवादीको अनुहार देखेको थिइनँ, मलाई कुनै कुरा पनि थाहा थिएन। रेडियोको समाचारमा सुनेको बाहेक अरू मलाई उनीहरूको विषयमा केही पनि थाहा थिएन। त त्यसरी मलाई प्रभुले सङ्कटबाट छुटकारा गर्नुभयो। अनि घरमा आएर बेलुकी अब फ्यामिली सबै हामी त बरालिसकेका थियौँ, ब्याकस्लाइड भइसकेका थियौँ, घरमा पुरै संसारिक रीतिरिवाज नै हाम्रो भइसकेको थियो। अनि जब म घरमा आएँ अनि अब श्रीमती, त्यति बेला मेरा दुईवटा नानीहरू पनि भइसकेका थिए। अनि बेलुकी अब आएपछि अब प्रार्थना गऱ्यौँ, जानी नजानी मेरो श्रीमतीले प्रार्थना गरिन्। अनि त्यस पछाडि चाहिँ भोलिपल्ट चाहिँ त्यसरी माओवादी आइसकेपछि अब जङ्गल जानुपर्छ, तपाईँलाई धेरै कुटेका छन्, धेरै बयान तपाईँले गर्नुभएको छ, अब खुनको बदला खुन, जङ्गल जानुपर्छ भनिकन उनीहरूले मलाई धेरै रिक्वेस्ट गरे। तर पहिला तिनीहरू भूमिगत हुनुभन्दा अगाडि मैले चिनेकै साथीहरू आएका थिए र उनीहरूलाई मैले मनले जितेर नै भने, म अब मेरो जागिर गइहालेको छ, अब मेरो उपाय केही पनि छैन, म जङ्गल गएर ट्रेनिङ चाहिँ गर्न सक्दिनँ, राइफल बोकेर बन्दुक बोकेर म मान्छे लडाइँमा जान सक्दिनँ, किनभने मलाई झिँगा मार्न पनि डर लाग्ने मान्छे हुँ भनिकन उनीहरूलाई मैले भने, म घरमै बसेर पार्टीको भूमिगत रूपमा काम गर्छु भनेर मैले फर्काएँ। अनि उनीहरू मेरो कुरालाई स्वीकार गर्दै गए। र त्यस पछाडि म खाँदबारी सिडिओ कार्यालयमा गएँ अनि मेरो जागिर पुनर्बहाली हुनुपर्छ भनेर मैले रिक्वेस्ट गरेँ, अनुरोध गरेँ। अनुरोध गर्दै जाँदाखेरि अब ठाउँ थिएन, दरबन्दी काहीँ पनि थिएन भनेर चाहिँ सिडिओले भनिसकेपछि म अब राहदानी बनाइदिनुहोस् भन्ने पक्षमा पुगेँ। अनि राहदानी बनाइदिनुहोस् भनिसकेपछि अनि सिडिओ साहबले पनि राहदानी बनाइदिन्छु भनिकन उसले भन्यो। राहदानी मेरो क्षणभरमै भयो, किनभने म पीडित थिएँ, त्यति बेलाको अवस्था त्यस्तै थियो। राहदानी बनाएपछि म घरमा गएँ। त्यति बेला 12 गतेको दिन थियो, म 9 गते जिल्ला कारागारबाट निस्केको, 12 गतेको दिन म खाँदबारी गएँ। अनि 13 गते नै मेरो राहदानी बन्यो। अनि म बेलुकी घर गएँ। अनि घर गइसकेपछि म भोलिपल्ट बिहानै राति नै अब म दुई ग्रुपको बिचमा एउटा चेपिएको तरुल जस्तो, दुई ढुङ्गाको तरुल जस्तो भएँ। माओवादीबाट पनि म निगरानीमा रहेँ, यता नेपाल आर्मीबाट पनि म निगरानीमा रहेँ। म के गरौँ, भनेर मैले फेरि पनि घरमा सल्लाह गरेर 13 गते बिहान, 14 गते बिहानै म चाहिँ त्यहाँबाट रवाना भएँ। गोजीमा त्यति खर्च पनि थिएन, एकदम दुःखले म गएँ, झरेँ तरहरा। त्यहाँ तरहरामा मेरो ससुराली बस्नुहुन्थ्यो, त्यहीँ नै म बसेँ। अनि म तरहरा एबेनेजरमा थोरै समय सङ्गति गर्न पुगेँ। अनि सङ्गति गर्न पुगेँ। सङ्गति गर्दै जाँदाखेरि प्रभुको वचन बुझ्दै गएँ र पनि म त्यति गहिरिएको थिइनँ। मलाई दुःख लाग्छ आजभोलि सम्झिँदाखेरि। अनि त्यति बेला मेरो कान्छा साला चाहिँ विदेश गएको थियो साउदीमा। अनि साउदीबाट ऊ फर्केर आएको रहेछ। अनि उसले भन्यो, भेना अब तपाईँले राजधानी बनाइसकिहाल्नु भएको छ, तपाईँ चाहिँ ट्रेडको भिसामा जानुपर्छ, हेल्परको भिसामा होइन। हेल्परमा गयो भने धेरै दुःख हुन्छ भनेर चाहिँ साला कान्छाले चाहिँ सल्लाह दियो। र सो सल्लाह अनुसार चाहिँ ट्रेडको भिसामा म ओल्डर भएर म साउदी गएँ। साउदी गइसकेपछि अब पहाडको ठाउँ, वेल्डिङ कुन चराको नाम हो, वेल्डिङ कसरी गर्नुपर्छ, वेल्डर के हो, त्यो पनि मलाई थाहा थिएन। तर पनि सालाले मलाई हिम्मत, एउटा साहस, इन्करेज दिने काम गरेको रहेछ, पछि थाहा पाएँ मैले। अनि त्यहाँबाट अनि त अलिकति पढेको मान्छे, तपाईँ हट्टाकट्टा पनि हुनुहुन्छ, त्यहाँ गएर राम्रो हुन्छ तपाईँलाई भनेर त्यस्तै सल्लाह दिएको थियो, होला त नि भनेर म त्यही भिसामा गएँ। अनि जाँदाखेरि त्यहाँ पनि मैले ठुलो दुःख पाएँ। मैले प्रभुमा त्यति बेलासम्म गइरहेको थिइनँ। मैले छुटकारा पाइसकेपछि म फेरि आकाशमा उडेको चरा जस्तो स्वतन्त्र भइहालेँ है। यो म आर्मीबाट जब म कस्टडीबाट छुटकारा पाएँ, जेलबाट, अरे म त खुसीले अब सबै कुरा मैले जितेँ भन्ने जस्तो भइराखेको थियो। अनि म त्यसरी साउदी पुगिसकेपछि पनि मैले सङ्गति पाइनँ। अनि यता शीतलपाटीमा हुँदा सङ्गति थिएन। अनि सङ्गति नभइसकेपछि विश्वासमा ठुलो उथलपुथल आउँदो रहेछ भन्ने कुरा पनि मैले महसुस गरेँ, अनुभूति गरेँ। अनि साउदी पुगिसकेपछि मैले लगभग 7 वर्षसम्म मैले साउदीमा बसेँ। पहिलो छुट्टी म 4 वर्ष बिताएर आएँ भने दोस्रो छुट्टी 2.5 वर्ष सकेर म आएपछि चाहिँ म गइनँ। साउदीमा गएपछि मैले धेरै कुराहरू संसारकै रीतिअनुसार म चल्थेँ, संसारकै रीतिअनुसार हिँड्थेँ, खान्थेँ, पिउँथेँ, बस्थेँ, मोज मस्ती गर्थेँ। प्रभुलाई मैले बिर्सिसकेको थिएँ। एक दिन चाहिँ म सङ्गतिमा गएको थिएँ एकजना साथीसँग। हाम्रो यहाँ पर बलुईको दाजु हुनुहुँदो रहेछ, साउदीको दमाम भन्ने ठाउँमा त्यहाँ सङ्गति हुँदो रहेछ। तर हामी त्यहाँ भेला भएर चाहिँ छोटो प्रार्थना मात्रै गऱ्यौँ। म त अब नाम मात्रकै थिएँ। अनि त्यसरी चाहिँ त्यहाँ अलिकति सङ्गति पनि भएको थियो, तर त्यसले मलाई कुनै पनि असर पारेन। अनि म 7 वर्ष लगभग साउदीमा बसेर फर्किसकेपछि 2010मा, 2010 साल अथवा 2010मा चाहिँ म नेपाल आएँ। अब नेपाल आइसकेपछि त्यति बेला म शीतलपाटी गइनँ, किनभने मेरो छोरा, मेरो छोरी, मेरो श्रीमती यहाँ तल खोर्साने मोरङमा झरिसकेका थिए। म साउदीमै हुँदा म यहीँ डाइरेक्ट आएँ। र आइसकेपछि अब यहाँ सङ्गति थियो। सङ्गतिमा मेरो परिवार, छोरा, मेरो छोरी, मेरो श्रीमती, मेरो ससुराली, इष्टमित्र सबै नै सङ्गति गरिरहनुहुन्थ्यो। अनि म पनि आइसकेपछि अब म पनि सङ्गतिमा जानुपर्ने भयो। अनि सङ्गतिमा गर्दै, सङ्गतिमा अगाडि बढ्दै बढ्दै जाँदाखेरि मैले 2010 नोभेम्बरमा चाहिँ ब्याप्टिजम मैले प्रभुमा लिएँ। अब चाहिँ मैले निर्णय गरेँ, आत्मामा निर्णय गरेँ, मैले यसरी जिउनु हुँदैन, दुईटा नाउँमा मैले चाहिँ यात्रा गर्नु हुँदैन भनेर चाहिँ मैले निर्णय गरिसकेपछि प्रभुले मलाई त्यही अगुवाई गर्नुभयो। 2010मा चाहिँ मैले बेरिया प्रार्थना भवन बेलबारीबाट मैले चाहिँ ब्याप्टिजम प्रभुमा लिएँ। लिइसकेपछि चाहिँ अहिले लिइसकेपछि अब मेरो सेवा सुरु भयो, एकदम गम्भीर भएर सुरु भयो। अनि सुरु भइसकेपछि अनि प्रभुमा भिज्दै भिज्दै गएँ, प्रभुको वचन अब मनन गर्दै गएँ, बुझ्दै गएँ। साँच्चै नै प्रभु येशू मसीह सारा स्वर्गको सम्पत्ति छोडेर, विभव छोडेर म जस्तो एउटा जन्मेको पापीलाई चाहिँ उद्धार मुक्ति दिनको लागि कलभरी क्रुसमा एकैचोटिको बलिदान गरेर चाहिँ म प्रतिको जुन प्रेम थियो प्रभुको, त्यो प्रेम प्रकट गर्नुभएको रहेछ र मैले अनन्त जीवन पाएको रहेछु भन्ने कुरा थाहा गर्दै गर्दै गइसकेपछि मैले ब्याप्टिजम लिएको हुँ। र त्यस पछाडि फेरि पनि मेरो जीवनमा आँधी बेहेरी आइ नै रह्यो। प्रभुमा मैले सेवा गर्छु भनेर अठोट त गरेँ। मेरो परिवारमा प्रभुलाई पाएको मैले मात्रै हो। मेरो बुवाले, मेरो आमाले, मेरो भाइ बहिनी, मेरो दाजुभाइ कसैले पनि प्रभुलाई पाएका छैनन्, यद्यपि अहिले पनि पाएका छैनन्। अनि मेरो जीवनमा, मेरो मनमा यो कुरा खड्किरहन्थ्यो, खड्कि नै रहन्थ्यो। अब बाबा आमा मर्नुहुन्छ, त्यति बेला म जेठा छोरा, अब बुवा आमाको काजक्रिया गर्नुपर्छ भनेर मलाई चाहिँ मेरो समाजले, मेरो दाजुभाइहरूले, मेरो छरछिमेकीहरूले जसले प्रभुलाई पाएका छैनन् तिनीहरूले मलाई परिबन्धमा पार्छन् भन्ने कुराले मलाई कता कता घोची नै रहन्थ्यो, घोची नै रहन्थ्यो। अनि त्यो कुराबाट, त्यो परीक्षाबाट प्रभु मैले कसरी छुटकारा पाउँछु भनेर मैले प्रभुसँग प्रार्थना गरी नै रहन्थेँ। अनि मेरो आमा रोगी हुनुहुन्थ्यो, रोगी हुनुहुन्थ्यो। यो के भन्छ, जाँड रक्सी धेरै पिउनुहुन्थ्यो, चुरोट बिडी पिउनुहुन्थ्यो, चुरोट बिडी पिउनुहुन्थ्यो। त्यो कुराहरू नभए आमालाई निन्द्रा नै नलाग्ने त्यस्तो अवस्थामा हुनुहुन्थ्यो। अनि आमाको उमेर ढल्किँदै गयो, रोगले च्याप्दै गएछ, रोगले च्याप्दै गएछ। अनि मैले चाहिँ मेरो आमा र मेरो बुवालाई भन्ने गर्थेँ, बुवा आमा, अब म तपाईँहरूलाई जबसम्म तपाईँहरूको शरीरमा एकमुठी सास रहन्छ तबसम्म मैले सकेको सेवा गर्छु। म मर्दाखेरि काजक्रिया चाहिँ म गर्दिनँ। मेरो छोराले गरेन भनेर तपाईँहरूले कहिले पनि गुनासो नगर्नुहोस्। किनभने मैले चाहिँ मलाई सित्तैमा उद्धार मुक्ति अनन्त जीवन दिनुहुने प्रभु येशू मसीहलाई मैले ग्रहण गरेको छु भनेर चाहिँ मैले आमा बुवालाई सम्झाउँथेँ। हुनसक्छ भने तपाईँहरूले पनि प्रभुलाई ग्रहण गर्नुहोस् मैले भनेर मैले धेरै नै बिन्ती गरेँ, गर्नु भएन। अनि समय आयो 2075 साल असार महिनाको 11 गतेको दिन चाहिँ मेरो आमाले यो संसार छोड्नुभयो। विराटनगर नोबेल हस्पिटलमा त्यहाँ लगिएको रहेछ। त्यति बेला आमा चाहिँ पर झुम्कामा बस्नुहुन्थ्यो बहिनी साइलीको घरमा। अनि त्योभन्दा अगाडिका दिनहरूमा 5 पटक हस्पिटलमा एडमिसन गरेर आमाको उपचार जति लागेको थियो खर्च सबै नै मैले मेरो आमालाई सम्झाउँदै मैले भन्थेँ, आमा मैले जति गर्न सकेँ तपाईँ जिउँदै हुँदा म गर्छु, तपाईँ यदि यो संसार छोडेर जानुभयो भने म तपाईँको क्रिया गर्दिनँ भनेर भनिरहन्थेँ। आमाले बोल्नुहुन्न थियो, आमाको मनमा चोट त पुग्थ्यो होला, तर पनि मैले त्यो कुरा भन्न मैले आमालाई छोडिनँ। मैले भनि नै रहेँ। यो साहस, यो इन्करेज भनेको चाहिँ मेरो मानवीय सोचबाट होइन, मानवीय सामर्थ्यबाट पनि होइन, प्रभुको सामर्थ्यबाट मैले पाएको रहेछु। अनि मैले त्यो भनेँ। अनि जब 11 गते त्यसरी आमा बित्नुभयो, बितिसकेपछि मेरो काखमा नै उहाँ बित्नुभयो। जब म हस्पिटलमा पुगेँ, आमा त्यति बेला लगिएको रहेछ। फोन आयो, म गएँ कुदेर काम छोडेर। अनि आमाले अलिकति जाउली खानुभयो मेरो काखमा बसेर। अनि सुत्छु भन्नुभयो। अनि सुताइदिएँ। अनि सुताइसकेपछि आमाको बेडको छेउमा एउटा कुर्सी थियो, त्यो कुर्सीमा म टुसुक्क बसेँ। अनि टुसुक्क बसेँ, उहाँको दाहिने हात मेरो तिघ्रामाथि राख्नुभयो। उहाँ माथि सिलिङ हेरेको हेरेकै हुनु भइराखेको थियो। अनि त्यतिकै आमाले संसार छोड्नु भएछ। अनि त्यति बेला मलाई ठुलो वज्रपात पर्यो। अब म के गर्ने भन्ने भयो। कोही छैनन् त्यहाँ, सहयोगी कोही छैनन्, चिने जानेको कोही पनि छैन। अनि त्यस पछाडि हतार हतार सबै कुराहरू मिलाएर एउटा गाडीको प्रबन्ध गरेर कान्छा भाइ विदेशमा मलेसियामा, माइलो भाइ काठमाडौँमा थियो। अनि धरान खोपामा लगेर मर्सरीमा राखियो, एक रात राख्यौँ। अनि भाइ आइपुग्यो, माइला भाइ, कान्छो चाहिँ आइपुगेन। अनि इटरीको बुढी खोलामा लगेर चाहिँ अब हिन्दू धर्म संस्कार अनुसार चाहिँ जलाइयो। अनि त्यति बेला जलाउँदै गर्दाखेरि मेरो आमाको माइती पक्षबाट मलाई ठुलो दबाब आयो। श्याम, मेरो अर्को नाम श्याम पनि हो, सबैले मलाई श्याम भनेर चिन्छन्। श्याम, अब 9 महिनासम्म तिमीलाई तिम्रो आमाले कोखमा राखेको, जन्माएको, तिमी यत्तिकै ठुलो भएका होइनौ। तिम्रो दिसा पिसाब कति खानुभयो आमाले, तिमीले दुध चुसेर यति ठुलो भएका छौ। अब तिमीले आमाको काम गर्नको लागि 11-12 दिन मात्रै भए पनि तिमीले कपाल काट्नुपर्छ भनेर चाहिँ मलाई ठुलो दबाब आयो। त्यति बेला पनि मैले प्रभुसँग मनमा नै प्रार्थना गरेँ, प्रभु म के भनौँ भनेर मैले भन्दा प्रभुले मलाई अराउनु भयो, मलाई यो कुरा गर्न स्वीकार्य छैन, म गर्न सक्दिनँ दाजु भनेर मैले मेरो आमाको भाइलाई, मामली भाइलाई मैले भने। र त्यस पछाडि अनि तिमीलाई दाजुभाइ चाहिन्छ नि त पछि मर्दा पर्दा भन्ने कुराहरू पनि आयो। अनि त्यति बेला मैले भने मेरा दाजुभाइ दिदीबहिनी सबै तपाईँहरू सबै हुनुहुन्छ, अझ मेरो विशेष दाजुभाइ दिदीबहिनी भनेको चाहिँ विश्वासीहरू हुन् जसले प्रभुलाई ग्रहण गर्नुभएको छ। म यदि मरेँ भने मलाई दफन गर्ने, मलाई मेरो मृत्यु संस्कार गर्ने मलाई कुनै पनि दाजुभाइको खाँचो पर्दैन भनेर मैले भने। अनि मैले बुवा र मेरो आमालाई मैले भनेको छु, जिउँदो एक मुठी सास जबसम्म तपाईँहरूको शरीरमा रहन्छ तबसम्म म सेवा गर्छु तपाईँहरूको, त्यस पछाडि म गर्दिनँ, कुनै चित्त नदुखाउनु भनेर मैले भनेको पनि छु। र यो कुरामा म ढुक्क छु, प्रभुमा म ढुक्क छु, मलाई कर नगर्नुहोस् भनेर मैले भने। र ल ठिकै छ, होइन अरू अरू क्रिस्चियनहरू त अनि गर्छन् त हौ पनि भनेर भने। तर मैले त्यो कुरालाई स्वीकार गर्न सकिनँ। र त्यो दिन त्यसरी दाह संस्कार गरिसकेपछि 11-12 गते दाह संस्कार भयो। अनि त्यही बेलुका अब उहाँ खाँदबारी, अहिलेको हालको खाँदबारी नगरपालिका वार्ड नम्बर 10 मा पर्छ मेरो जन्मठाउँ। र त्यहीँ सबैजना पहाडबाट जतिजना आउनुभएको थियो उहाँहरू गाडीमा चढेर गए। र म त्यसको 3-4 दिन पछाडि गएँ। अनि गएँ, अब घरमा दाजु माइला भाइमा चाहिँ आमाको क्रिया गर्न कोराभित्र बसेको छ। अनि म पुगिसकेपछि मेरो गाउँको इष्टमित्र, मेरो दौतेरीहरू, मेरो साथीहरू सबै मलाई हेर्छन्। सायद मनमा नै भन्लान्, श्यामे बौलायो, श्यामे पागल भयो भनेर पनि भने होलान् मनमा। तर मलाई मुखेन चाहिँ उनीहरूले केही पनि भन्न सकेनन्। र एक दिन त्यहाँ बसिरहँदाखेरि मेरो विश्वासी दाजु हाम्रो शान्ता सर को बुवा दिलबहादुर चौहान सङ्गति गर्न आउनुभयो मलाई सान्त्वना दिनको लागि। अनि हामी तिनजना बसेर चाहिँ प्रभुको वचन हेर्दै हेर्दै बस्यौँ। त्यहाँ वरिपरिका मान्छेहरू चाहिँ उनीहरू रमितै भए, के गरेको होला, उता त्यस्तो भइरहेको छ भन्ने सोचे होलान्। तर त्यसरी सङ्गति गरेर उहाँले मलाई प्रभुको वचन देखाएर है सान्त्वना दिने काम गरेर उहाँ फर्केर जानुभयो। अनि आमाको काजक्रिया अब गर्दै गइयो हिन्दू संस्कार अनुसार। अनि जब अब टपरीमा सिधाहरू, टपरीमा अब दान दक्षिणाहरू राख्नुपर्ने, अनि बाहुनले पुरोहितले भन्थे तैँले चाहिँ नछुनु है भनेर भन्थे। तर मेरो गोजीमा पैसा थियो, सबै क्रिया खर्च पनि मैले गरिदिएको आमाको है, आमाको। अनि त्यो पैसा चाहिँ पैसा हुन्छ कि हुँदैन मैले छोएको भनेर मैले पुरोहितलाई सोद्धाखेरि पैसा त चल्छ भनेर भन्नुभयो। ल ठिकै छ भनेर अब त्यो सिधा चाहिँ मैले छुइनँ, पर पर नै मैले पैसा चाहिँ बाहुनलाई दक्षिणा दिने काम मबाट भयो। र त्यसरी 13 दिने काम सकेर म फर्केर आएँ। र मलाई लाग्छ त्यति बेला प्रभुले मलाई ठुलो साहस दिनुभयो, ठुलो मलाई सामर्थ्य दिनुभयो। उहाँको अगापे प्रेम किनभने मेरो हृदयमा गाडिएको कारणले गर्दा है आज मैले त्यो परीक्षाबाट पनि मलाई प्रभुले के गर्नुभयो, बचाउनु भयो। अनि म प्रभुलाई धन्यवाद दिँदै अब त्यो सबै कामहरू सकेर म फर्केँ। फर्केर आइसकेपछि सेवा सङ्गतिमा आफ्नो व्यावहारिक कामहरूमा लाग्दै अगाडि बढ्दै जाँदाखेरि अब मलाई बेरिया प्रार्थना भवन अहिले जहाँ म सेवा सङ्गति गर्दैछु त्यस ठाउँमा एउटा सहकर्मीको लागि पनि प्रभुका दासहरूले, प्रभुका सेवकहरूले, अगुवाहरूले चाहिँ उहाँ अब भाइ सिबीलाई चाहिँ सहकर्मीको रूपमा राख्नुपर्छ भनेर चाहिँ उहाँहरूले काउन्सिलिङमा अब त्यो प्रस्ताव राख्नुभयो। अनि त्यसमा मैले इन्कार गर्न सकिनँ, किनभने म धेरै बोल्न पनि जान्दिनँ, धेरै म चतुरफतुर गर्न पनि जान्दिनँ, म एउटा सोझो चालको मान्छे। अनि मैले कुनै पनि प्रतिक्रिया जनाइनँ। उहाँहरूले प्रार्थना गरिदिनु भयो। त्यो प्रार्थना चाहिँ सहकर्मी हुनुपर्छ, अब आजदेखि सहकर्मी प्रभुमा भनेर चाहिँ मलाई यो रिट्रिटको सेवाकाई थियो कालीटारमा, त्यहाँ चाहिँ प्रभुका दासहरूले चाहिँ प्रार्थना गरिदिनु भयो। र यसरी प्रभुले मलाई मेरो जीवनमा कहिले कहाँ कहिले कता पुर्याउँदै, कहिले तल पुर्याउनु भयो, कहिले माथि पुर्याउनु भयो, कहिले यातनामा पुर्याउनु भयो, कहिले मलाई सान्त्वना दिनुभयो है। यसरी नै मलाई चाहिँ मेरो मुक्तिदाता प्रभु येशू मसीहको प्रेमले अनि मेरो सृष्टिकर्ता परमेश्वरले आजको यो घडीसम्म मलाई सम्हालिराख्नु भएको छ। त अब मेरो जीवन गवाही म यहीँ नै टुङ्ग्याउन चाहन्छु। र सबै प्रियजनहरू जसले यो भिडियो मार्फत मेरो जीवन गवाही सुन्नुभएको छ र यो मेरो जीवन गवाहीलाई सुनिकन तपाईँहरूलाई पनि आशिषको कारण बनोस् भन्दै मेरो जीवन गवाही यहीँ टुङ्ग्याउँदछु। सबैलाई फेरि पनि जय मसीह।
र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।